खान्छ होइन, माछालाई चाहिँ लार्भा नै दिने हो।
माछालाई यो किरा नै दिने हो।
ल हेर्नुहोस्, यो त्यहाँबाट आउने बित्तिकै यो स्टेजमा हुन्छ है। ए अन्डा,
यो चाहिँ मल,
यो पनि मल हुन्छ होइन, यो मरेको किरा
यो चाहिँ मरेको किरा हो, अलिकति माथि। यसको फाइदा अथवा चाहिँ कसरी यसलाई मुनाफा ल्याउन सकिन्छ अथवा यो चाहिँ यो व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्दा भोलि यसले आम्दानी चाहिँ कसरी दिन्छ?
झिँगा चाहिँ होइन, तर हाम्रो वातावरणमा पनि यो झिँगा पाइन्छ।
हजुर,
यो झिँगा हाम्रो बाहिरी फेर पनि पाइन्छ, फिल्डमा पाइन्छ, हाम्रो खेतबारीतिर कतै त्यस्तो।
बाहिर हामी फिल्डमा
यहाँ चाहिँ अन्डा छ होइन, हामीले चाहिँ यसलाई बाहिरपट्टिबाट अर्को कभरले कभर गरेका छौँ, किनभने यसमा अर्को झिँगा गएर अन्डा नपारोस् भनेर।
धेरै अचम्म भन्दा पनि अलिकति अनौठो किसिमको व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, जुन रहेको छ झिँगा खेती। तपाईँलाई आश्चर्य लाग्न सक्छ, झिँगा खेती अथवा चाहिँ झिँगालाई पनि
महानगरले कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ छुट्याउने खालको चाहिँ वातावरण सिर्जना गरोस् र जति पनि समस्या आएको छ महानगरमा कुहिने फोहोरबाटै आएको छ, त्यो फोहोरको व्यवस्थापन गर्ने जिम्मा म लिन्छु।
गनाउँछ होइन,
त्यसमा चाहिँ मलाई एक पैसा पनि दिनु पर्दैन होइन। महानगरले चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर छुट्याइदियोस्, कुहिने फोहोर जतिको सबै जिम्मा चाहिँ म लिन्छु।
खेती अथवा चाहिँ झिँगालाई पनि व्यावसायिक रूपमा चाहिँ आम्दानीको स्रोत बनाउन सकिन्छ, व्यावसायिकता दिन सकिन्छ। यो जुन झिँगा प्रजातिको यो व्यवसाय, यसलाई चाहिँ व्यावसायिकता रूप दिउँ भनेर चाहिँ कसरी सुरु गर्नुभयो त? यसलाई कहाँबाट थाहा पाउनुभयो सुरु?
यो जुन फोहोर व्यवस्थापन सँगसँगै लिएर गएर हामीले चाहिँ अहिले यसलाई चाहिँ बिउको रूपमा वितरण गर्छौँ।
अहिले त्यो जस किन्न चाह्यो भने कसैले तपाईँहरूले बेच्नुहुन्छ?
किन्न चाह्यो भने कसैले हामी चाहिँ उहाँहरूलाई त्यो उपलब्ध गराउँछौँ। ए अन्डा, यो चाहिँ अन्डा हो होइन, ल हेर्नुहोस्, यो अन्डा हो, हेर्न आउनु ल,
अलिकति अलिक उज्यालोमा गरौँ न, त्यो देखिन्न होला पुरै।
कता भन्नु, यो चाहिँ अन्डा, यो देखिएको यो चाहिँ अन्डा हो।
कुन अन्डा खोइ?
यी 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 यो छेउछेउमा देख्नुभयो नि यी,
एक ग्राममा कतिवटा अन्डा हुन्छ?
यो पहेँलो पहेँलो सानो सानो, यो होइन, यो यस्तो यस्तो पहेँलो टाँसिएको।
हजुर हो हो, यसमा असङ्ख्य असङ्ख्य अन्डाको झुप्पा हो यो, असङ्ख्य अन्डाहरू छ।
यो चाहिँ कसरी बच्चा बन्छ त अनि
नहल्लै राख्नुहोस् त, नहल्लै।
हजुर,
कसरी उस हुन्छ त?
यो यिनीहरू ह्याच हुन्छ, ह्याच भइसकेपछि यिनीहरूबाट लार्भा निस्किन्छ, अनि लार्भा पनि क्रमिक रूपमा बढेर अनि प्युपामा रूपान्तरण हुन्छ, अनि प्युपामा रूपान्तरण भइसकेपछि अनि झिँगा बन्ने हो।
हजुर हजुर। कति दिन हुन्छ प्रोसेस?
अब यस्तो हुन्छ, त्यो ट्याक्कै दिनको कुरा चाहिँ के हुन्छ भने तापक्रममा भर पर्छ।
ए अनि यहाँ एसी पनि राख्नु भएको रहेछ।
हजुर, एसी पनि चाहिन्छ। अब टेम्परेचर पुगेन भने मैले त्यहाँ देख्नु भएको छ नि, हामी 27-28 को हाराहारीमा छौँ होइन, त्यति बेला हामीलाई चाहिँ एसी नै चलाउनु पर्दैन।
ए
तर 27बाट घटेर 24-25मा झऱ्यो भने हामीले एसी चलाउनु पर्छ।
यसपछि
यहाँ चाहिँ अन्डा छ होइन, हामीले चाहिँ यसलाई बाहिरपट्टिबाट अर्को कभरले कभर गरेका छौँ, किनभने यसमा अर्को झिँगा गएर अन्डा नपारोस् भनेर।
यो चाहिँ त्यही अन्डा होइन, त्यो झिँगाको अन्डा।
हो, यो त्यहीँबाट त्यसरी निकालेर हार्भेस्ट गरेको चाहिँ अन्डा हो यो।
कति जति होला त यो यतिमा?
अब यसमा कति छ भन्ने कुरा त तल हेरिसक्यो भने केही त ह्याच भइसक्यो होला ऊ।
झर्ने हो।
जब कालो भइसक्यो ऊ यो चाहिँ यहाँ झरेर खान थालिसकेको छ। हामीले यो राखेको आज 3 दिन भयो।
भनेको यहाँबाट अन्डा तल झर्छ यो माथिबाट, अनि त्यो त्यही चाहिँ तल यो यहाँभित्र चाहिँ के छ?
हजुर, अन्डा झर्दैन, यहाँबाट यो ह्याच हुन्छ, ह्याच भएपछि मसिनो हामीले बल्ल बल्ल आँखाले देखिने खालको साइजको हुन्छ यो होइन।
यो भित्र चाहिँ के छ?
अनि त्यो चाहिँ यो प्वालबाट भित्र छिर्छ कि, यो प्वालबाट भित्र छिरेपछि यिनीहरू यहाँ खानेकुरो छ, खानेकुरा हो यिनीहरूले खाने।
हजुर, यहाँ यो चाहिँ के हो खानेकुरा? के हो यो चाहिँ खानेकुरा चाहिँ?
यो चाहिँ मकैको र भटमासको पिठो अनि पिना, अनि त्यसलाई चाहिँ उनीहरूले खान सक्ने कन्डिसनको बनाएर राखिदिएको छ।
हजुर, यो खानु सक्छ। ए धुलो।
धुलो।
अनि त्यसपछि यसले यहाँ यो खाना सुरु गर्यो, अनि यो कुन चरणमा पुग्छ त अब?
यो चाहिँ अब हामी यहाँ 3-4 दिन यिनीहरूले यो सबै खाइसकेर यिनीहरू चाहिँ यता माथि माथि आउन सुरु गर्छन् यहाँ खानेकुरो नपाएपछि।
कत्रो होइन्जेलसम्म यहाँ राख्नुहुन्छ? हजुर
अनि हामी 2-3 दिनमै फेरि अर्को ट्रेमा चाहिँ सार्छौँ।
हजुर, कुन ट्रेमा सार्नुहुन्छ यो?
हजुर, ल अब यो चाहिँ सार्छौँ, पहिला यस्तो सानो ट्रेमा सार्छौँ होइन।
कत्रो हुन्छ?
यो सुरुवाती चरणमा यो त हुर्किएको होला होइन?
ए होइन, अब हुर्किँदैछ, क्रमिक रूपमा हुर्किँदैछ। म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यो त्यहाँबाट आउने बित्तिकै यो स्टेजमा हुन्छ होइन?
ए, धेरै दिन भएको छैन होला यो।
भएको छैन,
त्यो बट्टाबाट यहाँ सार्नुभएको।
यहाँ सारेको। ल हेर्नुहोस्, यो त भुस, यसलाई उभानो पारिदिनका लागि, न्यानो पारिदिनका लागि यो आफ्नै घरको कोदाको भुस हो कि।
यो चाहिँ भुसहरू हो कि के हो यो? कति जति होला यहाँ सङ्ख्यात्मक रूपमा यति गर्दाखेरि?
यहाँ अनुमान लाखौँको सङ्ख्यामा छ।
लाखौँ छ है।
तिनीहरूलाई यसो गर्नु पायो हुन्थ्यो नि त, पहिला मल यो अवस्थामा आउँछ।
यो स्टेपमा चाहिँ निकै ठुल्ठुलो भइसकेछ।
ठुल्ठुलो भइसकेको छ।
यो स्टेपमा आइपुग्नको लागि कति समय लाग्यो?
अब यो स्टेपबाट यो स्टेपमा आउनलाई टेम्परेचर अनुसार चाहिँ 10 देखि 20 दिन लाग्छ।
अन्डा राखेदेखि चाहिँ कति दिन भयो त?
अन्डा राखेदेखिबाट अन्डा पनि तापक्रममै निर्भर हुने भएको हुनाले अब यो त्यही 20-22 दिनको अन्तरमा चाहिँ उनीहरू ह्याच भएर पनि प्युपा बन्ने तयारीमा हुन्छन्।
सुरुदेखि? यसपछि?
हजुर, अनि त्यसपछि चाहिँ त्यो प्युपा भइसकेपछि हामी यहाँभित्र राख्छौँ। त्यसको 3-4 दिनमा चाहिँ झिँगा सुरु हुन्छ।
ए
अनि यो झिँगा सुरु भइसकेपछि यो झिँगाहरूले चाहिँ 24 घन्टापछि चाहिँ अनि अन्डा दिन सुरु गर्छ। र यिनीहरूको आयु भनेको एभरेज चाहिँ 14 दिन मात्रै यिनीहरू झिँगाको रूपमा हुन्छन्। त्यसपछि हजुर
14 दिन। अनि अब यो
ऊ त्यो हेर्नुहोस्, ऊ झिँगाले पारिरहेछ, ऊ बाङ्गो परेर त्यहाँ अन्डा पारिरहेछ। ऊ
अनि त्यसले यो भनेपछि यो चाहिँ अन्डा पारोस् भनेर अन्डा पार्ने ठाउँ थियो।
अन्डा पार्ने वातावरण बनाइदिएको हामीले।
त्यसको मुनि खानेकुरा छ, पानीहरू।
त्यसको मुनि खानेकुरा छ। कहिले कहिले के हुन्छ भने त्यहाँ चाहिँ छिट्टै त्यो अन्डाबाट ह्याच भएर लार्भा तल खस्यो भने त्यहीँ खाएर हुर्किन्छ कि।
ए लार्भाको लागि पनि त्यो ठाउँ सुइटेबल छ, त्यहीँ हुर्किन्छ पनि होइन?
हजुर हजुर हजुर,
अनि त्यो काठमै चाहिँ गएर अन्डा पार्छ भन्ने के छ त?
होइन, उसलाई अन्त गएर अन्डा पार्ने ठाउँ छैन त्यहाँ, होइन? त्यहाँ किन पार्छ भन्दा त्यहाँ खानेकुरो छ। अनि किरा पनि हामीभन्दा कम चलाख त छैन नि। मेरो सन्तान जन्मेर उसले के खान्छ त भन्ने कुरा उसले चाहिँ बुझिरहेको हुन्छ कि
त्यतिसम्म सोच्नु भ्याउँछ होइन उसले?
भ्याउँछ। किनभने अब त्यो उनीहरूलाई प्रकृतिले दिएको एउटा चाहिँ गुण हो त्यो।
ए भनेपछि त्यहीँ खायो, त्यहीँनिर निस्केर। अन्त जस्तै यो ट्रेहरूको छेउछेउ पनि छ यो डिलहरू होइन, यस्तोमा पनि त पार्दैन त्यहाँ है?
हजुर, पार्दैन। किन पार्दैन भन्दा त्यहाँ उनीहरूले खानेकुराहरू छैन, त्यहाँ छ।
ए हस् हस् हस्।
के छ भन्नुहुन्छ भने अब हामीसित जति यो लार्भाहरू छ, लार्भाको विभिन्न स्टेज छ होइन। अब यो चाहिँ लार्भाहरूलाई हामी के गर्छौँ भन्दा हाम्रो क्षमता कति छ, हामी यसलाई कति हुर्काउने होइन, कति हामीलाई फेरि चाहिँ अन्डा र चाहिँ लार्भाको आवश्यकता पर्छ, हामीले हाम्रो क्षमता अनुसारको यसलाई चाहिँ ब्रिडिङतिर लैजान्छौँ, उत्पादनतिर। अनि कति चाहिँ हामीले चाहिँ बजारमा अब डिमान्ड अनुसारको माग छ। अहिले चाहिँ हाम्रो धन्दै धन्दै 100 जना जतिको अनलाइन चाहिँ माग छ बिउको लागि। हामी सबैलाई एकैचोटि दिन नि सक्दैनौँ र धेरैलाई चाहिँ ग्रुपमा राखेर हामीले ट्रेनिङ दिन नि सक्दैनौँ। त्यसैले हामीले एकजना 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 गरेर उहाँहरूलाई बोलाएर एक दिने ट्रेनिङ दिएर अनि हामीले चाहिँ बिउ दिन्छौँ र यो चाहिँ क्रमिक रूपमा देशभरि नै विस्तार होस् भन्ने हाम्रो चाहना पनि हो। चन्द्रप्रसाद अधिकारी, म किसान, म चाहिँ विगत 29 वर्षदेखि प्राङ्गारिक खेतीपाती गर्छु र प्राङ्गारिक कृषि अभियानमा पनि म संलग्न छु। र प्राङ्गारिक कृषिकै सिलसिलामा कसरी मल उत्पादन गर्ने, कसरी समस्यालाई अवसरमा बदल्ने, फोहोरलाई कसरी मोहरमा रूपान्तरण गर्ने भन्ने एउटा चाहिँ सोचलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने विचार रहेकोले यस्तै खालका गतिविधिहरू चाहिँ गर्ने गरेको छु।
यो चाहिँ भरतपुर महानगरपालिका
यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 15 श्रीपुर भन्ने गाउँ हो।
भन्नुपर्छ। यो जुन झिँगा प्रजातिको यो व्यवसाय, यसलाई चाहिँ व्यावसायिकता रूप दिउँ भनेर चाहिँ कसरी सुरु गर्नुभयो त? यसलाई कहाँबाट थाहा पाउनुभयो सुरुमा?
यो कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्योसित सम्बन्धित अध्ययन गरिरहेका विद्यार्थीहरू विप्लव सापकोटा लगायतका विद्यार्थीहरूको समूह जुन यो विषयमा चाहिँ निरन्तर रूपमा अनुसन्धानमा लागिरह्यो र राष्ट्रिय आविष्कार केन्द्र जुन चाहिँ यो गतिविधिलाई सहयोग गर्न प्रत्यक्ष रूपमा चाहिँ लागि पर्यो। उहाँहरूले जुन एउटा चाहिँ यो विषयमा अध्ययन गर्नुभयो, त्यो अध्ययनको परिणामस्वरूप विद्यार्थीहरूले पनि यो विषयमा थेसिस पनि गरे। विशेष गरेर विप्लव सापकोटा को अगुवाईमा यो काम चाहिँ सम्पन्न भयो र त्यो सँगसँगै रिसर्चको क्रममा यहाँ पनि रिसर्च भएको हुनाले मलाई यो विषय चाहिँ एकदमै चाख लाग्यो र यो अहिले हामी चाहिँ पालनको सुरुवात गरिरहेका छौँ।
उहाँहरू त्यसरी सुरु भयो। यसको ओरिजिनल नाम चाहिँ के भन्नुभयो? दुईवटा इङ्ग्लिसमा र नेपालीमा भन्दै हुनुहुन्थ्यो।
अब यस्तो छ, यसको चाहिँ नेपाली नामाकरण चाहिँ भइसकेका छैन र हामीले भन्दाखेरि र चिनिनका लागि ब्ल्याक सोल्डर फ्लाईको नेपालीकरण गर्दाखेरि चाहिँ कालो सिपाही झिँगा भनेर अथवा कालो फौजी किरा भनेर चाहिँ हामीले भन्न सकिने भयो।
फौजी किरा। यो हामीले सामान्य घरतिर जुठेल्नुतिर धारातिर भन्किने खालको झिँगा चाहिँ होइन, अलिकति फरक छ, तर झिँगा प्रजाति हो भन्न सकियो।
हो, एकदमै हाम्रो चाहिँ यो घरभित्र पनि आउने खालको झिँगा चाहिँ होइन, तर हाम्रो वातावरणमा पनि यो झिँगा पाइन्छ।
हजुर,
यो झिँगा हाम्रो बाहिरी फेर पनि पाइन्छ, फिल्डमा पाइन्छ।
बाहिर हामी फिल्डमा
हाम्रो खेतबारीतिर कतै त्यस्तो खालको चाहिँ फोहोरहरू फलफुलहरू कुहिएको त्यस्तो ठाउँहरूमा पनि यो झिँगा देख्न सकिन्छ। तर यो जुन जातको झिँगा हो, यो विभिन्न कानुनी एउटा चाहिँ प्रावधानका कारणले हामीले यो चाहिँ बाहिरबाटै ल्याउनु भएको रहेछ र बाहिरबाटै आइसकेको हुनाले त्यसलाई चाहिँ हामीले नियमसम्मत रूपमा आयात गऱ्यौँ र त्यसको त्यही अनुसारले व्यवस्थापन गरेछौँ।
बाहिरबाट भन्नाले कुन ठाउँबाट?
यो मलेसियाबाट ल्याइयो।
मलेसियाबाट ल्याउनु भयो। अनि यहाँनिर हेर्दाखेरि जुन हामीले जति देख्छौँ लगानीको हिसाबले चाहिँ कति पर्यो, कति लगानी गर्नुभएको छ? सुरु
यसमा 5 लाख 6 लाख जति हाम्रो चाहिँ लगानी भएको छ।
5 लाख 6 लाख डेकोरेसनदेखि लिएर यो सुरुवाती चरणमा अन्डाहरू केही सामानहरू ल्याउनका लागि मलेसियाबाट ल्याउनु भयो होइन यो अन्डा
हजुर, ल्याउनका लागि। हजुर, अब होइन, अझ चाहिँ रिसर्च र अन्डा ल्याउने क्रममा त ठुलो खर्च भएको छ होइन, 8-10 लाख रुपियाँ, 8-10 लाख रुपियाँ त्यो छुट्टै खर्च भएको छ।
भनेको यहाँ देखिएको मात्रै।
त्यो चाहिँ रामपुर क्याम्पस आविष्कार केन्द्र र विद्यार्थी भाइहरूको ग्रुपमा चाहिँ त्यो सीमित छ। तर त्यहाँबाट हामीले यो बिउ ल्याइसकेपछि यहाँ मात्रै गर्दाखेरि चाहिँ यो 5 लाख जति हामीले यहाँ इन्भेस्ट गरेका छौँ।
अब यसको जुन लगानी गरिसकेपछि त खर्च पनि हुन्छ होइन, खर्च भयो, लगानी भयो, अब त्यसलाई उठाउनु पनि पर्यो, सधैँभरि खर्चै मात्रै गरेर पनि भएन। यसको फाइदा अथवा चाहिँ कसरी यसलाई मुनाफा ल्याउन सकिन्छ, अथवा यो चाहिँ यो व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्दा भोलि यसले आम्दानी चाहिँ कसरी दिन्छ?
अब सबभन्दा पहिला त अहिले हामीले के गरिरहेछौँ भने यो हाम्रो यो हावापानीमा हामीले गर्न सकिने व्यवसाय हो कि होइन, हामी एउटा त्यो अध्ययन गरिरहेछौँ अझै पनि।
हजुर,
र अहिलेसम्म हामी चाहिँ हुन सक्न सजिलैसँग गर्न सकिँदो रहेछ भन्ने अवस्थामा छौँ। र यो जाडोको अवस्थामा हामी यिनीहरूलाई आवश्यक तापक्रमको व्यवस्थापन कसरी गर्ने भनेर त्यो प्रयासमा पनि लागेका छौँ र केही इक्विपमेन्टहरू हामीले जुटाइसकेका पनि छौँ। र यो जुन अहिले हामी तपाईँहरूले देखिराख्नु भएको छ यो ठाउँ चाहिँ एकदमै एउटा अध्ययनकै थलोको रूपमा मात्रै हो।
होइन, हामी त्यो बाटो पनि जान्छौँ, तर यसलाई चाहिँ सुरुमा जुन खर्चको कुरा गर्दै गर्दाखेरि हामीले मुनाफा चाहिँ कसरी लिन सकिन्छ त?
भोलि व्यावसायिक रूपमा चाहिँ हामी यसलाई विस्तार गर्नेवाला छौँ।
यसलाई बेच्ने हो कि अथवा यसलाई मल प्रयोग गर्ने हो कि अथवा यसलाई त्यो लार्भाहरूलाई विभिन्न उसमा प्रयोग गर्न सकियो, यहाँले अनौपचारिक कुराकानी पनि भन्नुभएको छ।
हो, अब
कसरी मुनाफा लिने त, कति परिमाणको कति नाफा हुन्छ, कसरी?
यसमा चाहिँ के छ भने बहुपक्षीय फाइदा लिन सकिने खालको व्यवसाय हो। जुन अहिले हाम्रो महानगरमा फोहोरको जुन एकदम ठुलो समस्या छ, महानगरलाई नै व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको छ होइन।
हजुर,
अब त्यसलाई पनि हामीले यसलाई अलिकति व्यवसायीकरण गर्न सक्यौँ भने, केही युवाहरू यसमा संलग्न भयौँ भने निश्चित रूपमा हामी त्यो चाहिँ कुहिने फोहोरहरू व्यवस्थापन गर्न सक्छौँ र महानगरलाई हामी सघाउँछौँ। वातावरणीय हिसाबले हामी एक पाइला अगाडि बढ्न सक्छौँ। र दोस्रो कुरा भनेको फोहोरलाई मोहरमा रूपान्तरण गर्न सक्छौँ। त्यो फोहोरबाट हामी चाहिँ किरा लार्भा उत्पादन गर्न सक्छौँ, मल उत्पादन गर्न सक्छौँ र हामीले विभिन्न पोल्ट्रीमा लाग्ने चाहिँ जुन ठुलो लगानी हो, माछाको भुरा, सिद्रा लगायतका पिना, त्यो अति न्युट्रियनयुक्त चाहिँ सामग्रीहरू आयातलाई हामी केही हदसम्म चाहिँ विस्थापित गर्न सकिन्छ। र त्यो हिसाबले पनि
त्यो चाहिँ कस्तो रह्यो भने आर्थिक पाटो भन्दा नि त्यसको यो व्यवसाय गर्दै गर्दाखेरि प्रकृतिलाई अथवा चाहिँ विभिन्न पक्षबाट त्यसलाई फाइदा हुने प्लस पोइन्टको कुराहरू भयो होइन। त्यो चाहिँ गर्नुपर्छ प्राकृतिक रूपमा यसलाई चाहिँ सधैँभरि राम्रो प्राकृतिक रूपमै राख्नका लागि।
हजुर हजुर हजुर, त्यो किसानको आर्थिकसित पनि गाँसिएको हुन्छ।
तर तपाईँको चाहिँ व्यक्तिगत, हजुर हजुर, तपाईँ एउटा व्यावसायिक रूपमा अगाडि बढ्दै गर्दा कि भन्न मिल्दैन भने सिधै भन्नुहोस् होइन, भन्दा नि मिल्छ, कति कुराहरू चाहिँ आफैले भन्न नमिल्ने कुरा नि हुन्छ।
होइन, मिल्छ, म होइन बिल्कुलै भन्न मिल्छ। हामी यस्तो हो, हामी एक त
आर्थिक पाटो चाहिँ खर्चको कुरा जस 5 लाख 6 लाख 7 लाख कति लगानी गर्नुभयो होइन, यहाँले अघि भन्नुभयो, यसको व्यावसायिक मुनाफा चाहिँ के छ त, के सोच्नु भएको छ त, कसरी नाफा लिनुहुन्छ यसको
हजुर हजुर, यसको व्यावसायिक मुनाफा भनेको पहिलो कुरा चाहिँ यहाँले के कुरा चाहिँ सहज रूपमा चाहिँ बुझिदिनु पर्यो अथवा सबै श्रोताहरूले भनेदेखि यो जुन फोहोर व्यवस्थापन सँगसँगै लिएर गएर हामीले चाहिँ अहिले यसलाई चाहिँ बिउको रूपमा वितरण गर्छौँ।
आर्थिक रूपमा आफूलाई? हजुर, अहिले त्यो जस किन्न चाह्यो भने कसैले तपाईँहरूले बेच्नुहुन्छ,
किन्न चाह्यो भने कसैले हामी चाहिँ उहाँहरूलाई त्यो उपलब्ध गराउँछौँ र त्योबाट हाम्रो यो खर्च व्यवस्थापन हामी बिउ बिक्रीबाट गर्छौँ।
उपलब्ध गर्नुहुन्छ बिउ?
र हामीले बिउ बिक्रीबाट मात्रै होइन, हामीसँग सानो पोखरी पनि छ, हामीसँग केही कुखुराहरू पनि छन् होइन।
हजुर हजुर हजुर,
अब बिक्री नभएको अवस्थामा हामी त्यहाँ पनि हामी चाहिँ उपयोग गर्छौँ। हुन त अहिले
यही उत्पादन भएको यो लार्भाहरू, यो किराहरू चाहिँ यहाँनिर माछाहरूलाई दिन पनि सकियो
हजुर दिन सकियो, हामीले अध्ययन गरेर पनि हेऱ्यौँ, कुखुरालाई नियमित रूपमा लार्भा खुवाउँदाखेरि दानाको रूपमा खुवाउँदाखेरि चाहिँ त्यो अन्डाको प्रतिशत चाहिँ वात्तै बढ्दो रहेछ।
चारो दानाको रूपमा। हजुर, जस्तै
र कुखुरालाई चाहिँ जुन त्यो एन्टिबायोटिक त्यो गुण हो नि यसमा हुने, त्यसले कुखुराहरूलाई रोगहरूबाट पनि धेरै हदसम्म चाहिँ जोगाउँदो रहेछ।
रोग प्रतिरोधी क्षमता चाहिँ यो किरामा छ।
किरामा छ, अब त्यो रिसर्चले पनि बताएको कुरा हो।
कुखुराले यो किरा खायो भने अन्डा पनि बढी दिने भयो भन्ने
हजुर, अन्डा पनि बढी दिने भयो र त्यो क्षमता पनि बढी छ। त्यसले गर्दाखेरि त्यो एउटा बाटो भयो।
त्यो पनि फाइदै भयो।
र अर्को कुरा चाहिँ के हो भने मल, हामी एक त म चाहिँ प्राङ्गारिक किसान हो होइन, अनि प्राङ्गारिक किसानको लागि मल भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर,
यसको मल भनेको चाहिँ असाध्यै राम्रो मल उत्पादन गर्छ यसले।
जस्तै गोबर मल र यो मलमा के फरक छ त?
गोबर मलमा चाहिँ नर्मल गोबर मलमा चाहिँ 1.5 देखि 2 पोइन्टसम्म चाहिँ नाइट्रोजन हुन्छ भने यसमा 3 देखि 4% नाइट्रोजन हुन्छ। त्यो हिसाबले पनि यो चाहिँ यसमा नाइट्रोजनको मात्रा चाहिँ बढी छ होइन।
त्यो पनि फाइदै भयो, अर्को फाइदा भयो त्यो।
त्यो धेरै फाइदाको कुरा भयो। र अर्को कुरा चाहिँ खेर जाने चिजलाई चाहिँ मल बनाउन सकियो।
त्यसपछि कुहिएको चिजलाई।
त्यो मल मात्रै नभएर यो चाहिँ अरू अरू तरिकाले पनि फाइदा लिन सकियो।
हजुर,
बिउ बिक्री गरेर फाइदा लिन सकियो। अनि त्यसपछि गएर
जस्तै तपाईँकोमा यहाँनिर आयो भने कोही मान्छे आउनुभयो भने चाहिँ हामीलाई पनि चाहियो, हामी पनि व्यावसायिक रूपमा चाहिँ गर्छौँ, मल उत्पादन गर्छौँ अथवा चाहिँ कुखुराको लागि दाना उत्पादन गर्छौँ भन्ने एङ्गलबाट कोही आउनुभयो भने तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ।
हामी उपलब्ध गराउन सक्छौँ। तर के शर्तमा भने अहिले हामीले पनि जसलाई बिउ दिन्छौँ उहाँहरूले चाहिँ जसलाई पाए त्यसलाई सम्बन्धित निकायसँग परामर्श नगरिकन नबुझिकन बिक्री वितरण गर्न पाउनुहुन्न उहाँहरूले। हामीले पनि त्यही एमओई गरेका छौँ, त्योभन्दा बाहिर गएर हामीले पनि बिक्री वितरण गर्न पाउँदैन।
किन के छ त्यसको कारण के छ त्यसमा?
त्यो के भने यसको विषय
राम्रो कुरा त सबैतिर चाहिँ स्वतन्त्र रूपमा गर्नुपर्ने हो होइन।
हो। अब यसको विषयमा अझै चाहिँ तपाईँको अध्ययन हुँदैछ होइन। हामीले पनि भर्खरै त्यो आधिकारिकता प्राप्त गरेको हो होइन। अब हामीले पनि जे हामीलाई निर्देशन छ त्योभन्दा चाहिँ बाहिर गएर हामीले पनि गर्न सकिँदैन। अब जसले यहाँबाट बिउ लानुहुन्छ उहाँले एउटा एग्रिमेन्ट गर्नुहुन्छ हामीसँग, अनि त्यो एग्रिमेन्ट चाहिँ उहाँको प्रयोजन जे पनि गर्न पाउनुहुन्छ उहाँहरूले, तर बिक्री वितरण भनेर अरू कसैलाई चाहिँ कसैलाई कस्तो ठाउँमा गर्ने के गर्ने भन्ने कुराहरू यो अझै अनुसन्धानकै क्रममा रहेको भएको हुनाले आफ्नो प्रयोजनका लागि गर्न पाइयो, तर त्यसलाई चाहिँ व्यापारको रूपमा चाहिँ अहिले विस्तार नगर्ने भन्ने कुरा चाहिँ छ।
बिक्री वितरणमा चाहिँ तपाईँहरूलाई चाहिँ रोक्छ
त्यसले पनि हामीले चाहिँ उहाँहरूसँग त्यो कुरा गर्छौँ,
भनेपछि यो तपाईँहरूको एउटा अध्ययनकै यो चरण जस्तो पनि देखिन्छ है।
चरण जस्तो भन्न पर्यो।
माग त छ होला नि बजारमा।
होइन, माग त 100 जनाभन्दा बढी साथीहरूले चाहिँ मागिराख्नु भएको छ, अनलाइन डिमान्ड गर्नुभएको छ। अब हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउने हो क्रमिक रूपमा।
जस्तै अनलाइनमा कसरी तपाईँहरूसँग कसरी कन्ट्याक्ट गर्न सक्ने?
अब हामीले हजुर, अब हाम्रो चाहिँ यो अर्ग्यानिक घर भनेर छ होइन, त्यहाँसँग पनि गर्न सकिन्छ।
अनलाइनको कुरा गर्नुभयो नि त।
अनि विप्लव सापकोटाको पनि एड्रेसमा चाहिँ गर्न सकिन्छ। अनि रामपुरसँग पनि समन्वय गरेर गर्न सकिन्छ।
रामपुर भन्नाले रामपुर कृषि विश्वविद्यालय।
हजुर, विश्वविद्यालय। अनि हाम्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग समन्वय गरेर पनि गर्न सकिन्छ।
जस्तै यो व्यवसाय गर्दै गर्दाखेरि मैले जुन सुरुवातमा पनि भनेको थिएँ, धेरै किसिमका व्यवसायहरू छन् नि त होइन, लगानी गरिसकेपछि 5-7 लाख 10 लाख लगानी गर्दाखेरि त, तर यही चाहिँ किन रोज्नुभयो त?
हजुर हजुर,
यसले त्यत्रो धेरै नाफा अथवा चाहिँ त्यत्रो फरक चाहिँ के छ?
होइन, मैले सरलाई अघि पनि निवेदन गरेँ, म अर्ग्यानिक किसान हो।
थोरै छोटो भनिदिनुहोस्।
म कुराले मात्रै होइन, कामले प्राङ्गारिक हुनुपर्छ र यो देशलाई प्राङ्गारिकमय बनाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो।
मुख्य उद्देश्य।
र फोहोरलाई मैले अघि नै भने, फोहोरलाई सदुपयोग गर्न सक्न पर्यो, सबैको त्यसतर्फ चाहिँ ध्यान जानु पर्यो र त्यो फोहोरलाई व्यवस्थापन गरेर अवसर लिने कुरा चाहिँ यो एउटा माध्यम हुनसक्छ भन्ने मेरो चाहिँ ठम्याइ हो।
जस्तै यो मलको लागि पनि कुरा आयो होइन, मलको कुरा गर्दै गर्दाखेरि वस्तुहरूको मलहरू धेरै चाहिँ गोबरहरू हुन्छ, त्यहाँनिर सोतरहरू हालिन्छ, मल पनि धेरै उत्पादन हुन्छ। यसको चाहिँ मल चाहिँ कसरी उत्पादन हुन्छ? त्यत्रो धेरै मल त्यत्रो परिमाणमा राम्रो त होला क्वालिटीमा, तर कृषकहरूले आफैले गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी फाइदा पुग्छ त?
अब
गुणस्तरीय चाहिँ भयो, तर परिमाण चाहिँ वस्तुहरू अथवा अरूको तुलनामा त्यत्रो ठुलो परिमाणमा चाहिँ उत्पादन हुँदैन कि भन्ने क्वेसन पनि हुनसक्छ।
हो, हामीले हाम्रो व्यवसाय चाहिँ हाम्रो सोच अनुसारको, हाम्रो योजना अनुसारको हुनु पर्यो। जस्तो कि मौरी, एउटा मौरीले कति मह सङ्कलन गरेर मह उत्पादन भएर व्यवसाय गर्ने भन्ने हुन्छ नि, अनि टनका टन मह उत्पादन गर्छ नि एकजना किसानले, होइन र? हो, त्यस्तै यो किराले पनि एउटा किराले मल दिने कुरा मात्रै होइन, लखौँ लाख करोडौँ किराहरू हामी व्यवसाय गर्छौँ, दसौँ करोड अरबौँ किराहरू चाहिँ हामी ठुलो भोल्युममा हामी गर्छौँ।
ठुलो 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 भोल्युममा गर्नु पर्यो।
अनि गरिसकेपछि अनि त्यो ठुलो भोल्युममै चाहिँ मल उत्पादन हुन्छ र मल उत्पादन एउटा पाटो भयो भने फोहोर व्यवस्थापन अर्को पाटो भयो भने त्योबाट जुन लार्भालाई हामीले उपयोग गर्न सक्यौँ भने त्यो अर्को पाटो भयो। यो हिसाबले हरेक क्षेत्रबाट चाहिँ यो सामुदायिक र व्यक्तिगत रूपमा लाभ लिन सकिने व्यवसाय हो।
जस्तै यसको जीवन चक्रको विषयमा छोटो भनिदिनुहोस् न। जस्तै
यसको जीवन चक्रको विषयमा कुरा गर्दाखेरि चाहिँ यो झिँगाले, यो कालो झिँगाले स्टिक, हामी स्टिक दिन्छौँ, स्टिकमा चाहिँ अन्डा पार्छ। यिनीहरूले चाहिँ झन्डै आफू जन्मेको 24 घन्टापछि 14 दिनसम्म यिनीहरूले अन्डा दिन्छन् र उनीहरूको जीवन समाप्त हुन्छ। र त्यो अन्डा चाहिँ 3-4 दिनमा ह्याच हुन्छ। त्यो हामी त्यो अन्डालाई चाहिँ हार्भेस्ट गरेर एउटा जालीमा राख्छौँ।
तपाईँहरूले सिस्टममा जालीमा राख्नुहुन्छ, हजुर,
अनि जालीबाट 3-4 दिनमा त्यो ह्याच हुन्छ। अनि ह्याच भइसकेपछि त्यहाँबाट कोरलिएर त्यो लार्भा तल खसिसकेपछि त्यसको 2-3 दिनमा चाहिँ फेरि हामी ट्रेमा ट्रान्सफर गर्छौँ, अर्को ट्रेमा सार्छौँ।
केही ठुलो भएपछि अर्को ट्रेमा राख्नुहुन्छ, अनि त्यसपछि स्टेप स्टेप हुँदै ट्रे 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 हुँदै सार्नुहुन्छ।
र त्यसपछि उमेर अनुसार चाहिँ तिनीहरूको स्टेप बढ्दै जान्छ र उनीहरू प्युपामा परिणत हुन्छन्। प्युपामा परिणत भइसकेपछि फेरि हामी चाहिँ उत्पादन गर्ने हो भने फेरि नेटभित्र लैजान्छौँ।
मौलाई ठुलो भइसक्यो
अनि बिउ दिने हो भने प्री प्युपा, प्युपाको अवस्थामा हामी हाम्रो ग्राहकहरूलाई हामी दिन्छौँ, ट्रेनिङ, उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि मात्रै दिन्छौँ।
बेचिदिन्छ। हजुर।
अनि त्यसपछि चाहिँ यदि हामीले चाहिँ पशुहरू जस्तै बङ्गुरलाई भयो, अनि त्यसपछि गएर कुकुरलाई, बिरालोलाई, अनि पोल्ट्रीमा चाहिँ कुखुराहरूलाई, हाँसहरूलाई, कालिजहरूलाई, अनि त्यसपछि गएर चाहिँ उता माछामा चाहिँ माछाहरूलाई दानाको रूपमा चाहिँ उपयोग गर्छौँ।
अब यस्तो व्यवसाय गर्दै गर्दाखेरि अलिकति अरूले भन्दा अलिक फरक खालको व्यवसाय गरियो भने समाजमा छरछिमेकी अथवा चाहिँ आफूलाई चिने जानेका आफन्तहरूले चाहिँ अलिक फरक तरिकाले आफ्नो भनाइहरू पनि राख्ने गर्नुहुन्छ। तपाईँलाई पनि त्यस्तो भन्नुभयो कसैले, अथवा चाहिँ यस्तो झिँगा खेती गरेर पनि हुन्छ भन्ने खालको कुराहरू पनि आउन सक्छन् नि त होइन?
एकदम एकदम होइन, यो दुइटै कुरा छ।
त्यस्तो कुराहरू
कति साथीहरूले यो नयाँ काम गर्न सुरु गर्नुभयो, राम्रो छ, अब प्रयास गर्नुहोस् भन्ने कुरा आएको छ।
कतिजनाले राम्रो राम्रो पनि भन्नुभयो
कतिले अरू सबै कुरा त गर्नुहोस्, झिँगा त नपाल्नुहोस् भन्नेहरू पनि हुनुहुन्छ, आफन्तहरू नै होइन।
हजुर हजुर
तर यो के भने मान्छेहरू कतिले चाहिँ आफ्नो मनोरञ्जनका लागि जुवा खेल्ने, के गर्ने होइन, पिउने इत्यादि कुराहरू गर्नुहुन्छ भने मलाई चाहिँ यो मेरो मनोरञ्जन मात्रै नभएर मेरो चासोको विषय पनि हो। यो यसले यदि राम्रो चाहिँ राम्रो फाइदा लिन सकियो सबैले भने अरूको लागि पनि यो उपयोगी बन्न सकोस् र महानगरको समस्यालाई पनि यसले चाहिँ न्यूनीकरण गर्न सकोस् र त्यो भयो भनेदेखि हाम्रो पनि सपना पुरा हुन्छ भन्ने हाम्रो सोचाइ
हजुर। जस्तै यही बेलामा यही अवसर पारेर जस्तै महानगरमा पनि महानगरभित्रको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने, कहाँ फाल्ने भन्ने यत्रो चिन्ता छ होइन, कुहिने र नकुहिने खालको विभिन्न समस्या छ।
हो।
नारायणी किनारको छेउमा जङ्गलमा चाहिँ डम्पिङ साइटको समस्या छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जुन यो त्यो कुहिने फोहोरहरू प्लास्टिक त खानेकुरा भएन पक्कै पनि, कुहिनेहरूलाई छुट्याएर चाहिँ यसरी यो किराबाट चाहिँ यसरी फाइदा लिन सकिन्छ भनेर तपाईँको अनुभव र तपाईँले एउटा स्थानीय सरकारको प्रमुख एउटा महानगरभित्रैको एउटा समस्या समाधानको लागि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो त के छ भने मैले पहिला पनि यो कुरा गरेको हो, मसित भर्मी कम्पोस्ट पनि छ, मैले गणौला पनि पालन गरेको छु, यो झिँगा मात्रै होइन, मैले मौरी पनि पालन गरेको छु होइन। तर यसमा चाहिँ के चाहिँ मेरो निवेदन हो भने महानगरले कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ छुट्याउने खालको चाहिँ वातावरण सिर्जना गरोस् र जति पनि समस्या आएको छ महानगरमा कुहिने फोहोरबाटै आएको छ, त्यो फोहोरको व्यवस्थापन गर्ने जिम्मा म लिन्छु।
गनाउँछ होइन,
त्यसमा चाहिँ मलाई एक पैसा पनि दिनु पर्दैन होइन। महानगरले चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर छुट्याइदियोस्, कुहिने फोहोर जतिको सबै जिम्मा चाहिँ म लिन्छु निःशुल्क रूपमा।
निःशुल्क
त्यो काम चाहिँ म गर्न सक्छु।
भनेको त्यो ठाउँमा लगेर किराहरू हालिदिन सकिन्छ,
म किरा हाल्छु, म गणौला हाल्छु, म अरू थुप्रै कुराहरू छ, म त्यसरी चाहिँ म मल उत्पादन गर्छु, जुन मलले चाहिँ हाम्रो नेपालमा आयात हुने रासायनिक मललाई चाहिँ पनि प्रतिस्थापन गर्छ होइन, विस्थापित गर्छ।
त्यहाँ मल उत्पादन पनि भयो।
त्यसपछि गएर चाहिँ तपाईँको फोहोर व्यवस्थापनमा पनि त्यो चाहिँ सहयोगी हुन्छ।
अब हामी लगभग तपाईँसँगको यो कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्तिममा भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले अलिकति फरक तरिकाले व्यवसाय गर्नुभएको छ, उहाँहरूले चाहिँ बुझ्न खोज्नु भयो होला, अथवा चाहिँ कतिले म पनि व्यवसाय गर्छु, म पनि चाहिँ अर्ग्यानिक कुराहरूलाई प्रोत्साहित गर्छु भन्ने उहाँहरूले पनि सोच आयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। म सबै